के अरे, ओबे चाहिँ के रहेछ अरे? ब्याङ्क्सी त मलाई थाहा छ ओबे।
ओबे क्रेजी चिजै हो क्या, होइन?
मलाई टी सर्ट ब्रान्डहरू के होला जस्तो लाग्छ।
त्यही भने क्या दाइ।
ह्याटहरू सबै।
हामीलाई नि त्यही लाग्थ्यो क्या जहिले। अब ओबे क्यापमा देखाएछ, लुगामा देखाएछ, ल ओबे के हो, क्रेजी चिज रहेछ क्या। एकजना आर्टिस्टको चाहिँ उसको इनिसियल जस नाम हाल्दा रहेछ ओबे, होइन, सेपर्ड फेरी भन्ने। अनि उसको चाहिँ के हो भने चाहिँ ओबे the giant भनेर। अनि त्यो लोगो अति फेमस छ नि है त, त्यो फेस, त्यो त मुभमेन्ट रहेछ क्या। अब हुँदैन त्यो टाइममा के भन्छ, उसको चाहिँ अब कुरा नै गर्नु पऱ्यो भने त्यो एकजना आर्टिस्ट हो जसले भन्नै आएन क्या, यो कसरी भनौँ क्या, क्यामरा अन गर्नु लगाएर है, के अरे, सबभन्दा अब इम्प्याक्ट पार्ने मान्छेहरूबाट, स्ट्रिट आर्टिस्टहरूबाट ओबे चाहिँ पर्छ, होइन? अनि यसले चाहिँ के गरेको थियो भने चाहिँ यो एकजना हाम्रो, कसरी भन्ने यार, यो ओबे the giant भनेर चाहिँ, नर्भस भइदिएर क्या, ओबे the giant भनेर चाहिँ के अरे, एउटा जाइन्ट थियो होइन त, रेस्लर हो क्या त्यो चाहिँ खास। अनि त्यो रेस्लर चाहिँ के अरे, पछि मेयर हुन्छ क्या। अनि त्यसको केसेसहरू चाहिँ असल्ट यहाँ त्यहाँ के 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 नै छ क्या। अनि त्यसले हुँदैन जस एउटा टाउनको मेयरै बनिरहेछ नि त, होइन? अनि त्यही पनि मान्छेहरूलाई त्यसको बारे थाहा छ क्या, उसले यत्तिको रङ गरेछ भनेर, तर बोल्ने मान्छे कोही छैन क्या। अनि यो मान्छेले इलिगल्ली त्यो नर्मल्ली उसको क्याम्पेनको बिलबोर्डमा त्यो फेसको पेन्ट हालिदिन्छ क्या। अनि त्यहाँदेखि हुँदैन नराम्रोलाई नराम्रो नै तरिकाले हेर्नुपर्छ भनेर चाहिँ त्यसले बुझायो जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? अनि त्यसको कामै त्यही के हो, त्यो नि कलेज प्रोजेक्ट होइन, कलेज प्रोजेक्टमा त्यसले एउटा बिलबोर्डमा न्युज पेपरमा छाप्ने गरी हुँदैन एकजना पोलिटिसियनको फेस बिगारिदिन्छ क्या। अनि उसको चाहिँ मोटिभै के हो भने चाहिँ जहाँ पनि ओबे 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 देख्नु पऱ्यो क्या, होइन? अनि के अरे, उसको क्यारेक्टरहरू देख्नु पऱ्यो। अनि मेन चाहिँ अब उसकोमा मैले पुरा मुभी सोचिरहेको छु क्या दिमागमा क्या, त्यो मान्छेले अति इन्सपायर पारेको क्या मलाई त, के अरे, स्क्रिन प्रिन्टहरू, स्टिकर बनाउनेहरू, अनि जेसुकै घर घर तर होइन, त्यो ओबेले चाहिँ यो अति नै इन्सपायर पाऱ्यो नि मलाई जस्ट डिगिन गरेरदेखि क्या। अब फर्स्टमा त हेर्न बित्तिकै क्या ल लुगाको ब्रान्ड जहाँ पनि स्ट्रिटमा देख्ने, होइन? पछि आएर थाहा पाउँदा चाहिँ अब हुँदैन यो बाराक ओबामाले जिताएको छ नि, त्यसमा ओबेको हात छ क्या दाइ।
किन, कसरी?
क्याम्पेनमा त्यो बाराक ओबामाको रेड र ब्लूवाला त्यो इमेजरी छ नि, त्यो सेपर्ड फेरीले बनाइदिएको रहेछ क्या। अनि सेपर्ड फेरी त्यो टाइममा यस्तो आर्टिस्ट भइसकेको थियो कि त्यसले गर्दा त्यो मेयर डम्प नै भयो नि त, होइन? त्यो भयो। अनि त्यसपछि त्यसले सब त्यो ब्रान्डहरूसित कोल्याब गरेर एउटा छुट्टै अडियन्स बनाइसकेको थियो क्या स्ट्रिटमा, त्यो मेसेजहरू पुऱ्याइसकेको थियो। अब के अरे, गन्जहरूको बारे कुरा गर्ने, गन्ज र फुलको बारे कुरा गर्ने, होइन? अब आर्टिस्टहरूको चाहिँ आइडियोलोजी खतरा हो क्या, होइन? त्यो जुन आइडियामा काम गर्छ क्या, अब एउटा पोर्ट्रेटलाई नै धेरै डिफ्रेन्ट वेले हेर्छ क्या, होइन? अनि त्यसले चाहिँ ओबामाको एउटा फेस बनाएको छ, रेड र ब्लू सिग्निफाइङ होप क्या। अनि छ बज्दैन होला है।
त त्यहाँ मिल्छ मिल्छ, खोज्दैछु होला।
अनि के अरे, एक सेपर्ड फेरीको होप भनेर आर्ट हेरौँ न। अनि त्यसमा त्यो आर्ट तपाईँले हेऱ्यो भने नि ल यो यसले बनायो हुन्छ क्या। लाइक त्यो होल क्याम्पेनमा त्यो इमेजै त्यसकै मात्र चल्यो क्या दाइ।
ओबामाको क्याम्पेन।
अनि ओबामाले झन् जित्यो। अनि ब्रो त ब्रो।
ओके, हेर्नु त।
ओबामा भयो, नाइकको नि त्यस्तै कुरा क्या। अनि आर्टिस्टले अब $20मा काम गर्दा काम क्या, होइन? ब्रान्ड चल्यो, ब्रान्ड चलेपछि त अब त्यो लोगो नि खतरा चल्यो, होइन? अनि त्यही भएर फेरि होप भनेर हेर त, HOPE hope.
को भने तिमीले मान्छे?
अनि सेपर्ड फेरि ओबे लेख्दौ नि त, होप ओबे। सर्च।
जे होप, यो त अर्कै आर्टिस्ट।
होइन, जे होप अर्कै भयो।
होप मात्र, होप ओबे मात्र लेख न। सर्ट पनि हटाइदियो।
सेपर्ड फेरि हो स्पेलिङ त अब सेपर्ड ना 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 सर्ट।
होइन, टी सर्ट पनि हटाइदियो।
होप बाराक ओबामा हेर न त।
ए ओके, this poster.
यो पोस्टरले धेरै इम्प्याक्ट पार्यो क्या, होइन?
होइन, मैले याद छ यो। ओके, त्यो ओबेले नै बनाएको पनि।
अँ। अनि त्यो ओबेमा त्यो एउटा फेस छ नि, त्यो चाहिँ ओबे the giant भन्ने क्यारेक्टर रहेछ क्या। त्यो एक टाइमको मेयर रहेछ नि, एक टाइमको रेस्लर पनि क्या।